यहाँहरूमा म पास्टर जीवन राई ज्योति, सिलगढी इन्डियाबाट जय मसीह छ। विशेष अहिले म Station of the Holy Spirit तालिम केन्द्र अनि ग्लोरी प्रेस सेन्टर कोलाबारी इन्डिया, सिलगढीको इन्डियामा म अहिले उभिएको छु। विशेष हजुरहरूलाई जानकारी साथै प्रार्थनाको लागि धन्यवाद दिनको लागि विगत 2024 देखि चाहिँ Station of the Holy Spirit तालिम केन्द्रमा 9वटा वरदान सम्बन्धीमा कम्प्लिट शिक्षा 9 दिनको भइराखेको छ। पोहोर दाजुभाइहरूको बिचमा, पास्टर एल्डरको बिचमा भएको योपालि पास्टरनी आमा, एल्डरनी आमा र चर्चको फ्रन्टलाइन लेडीको लिडरमा भएको थियो। अनि यो तालिम केन्द्रमा यो वर्ष 22 जना आमाहरूले सहभागी लिनुभएको थियो। शिक्षकहरूमा हाम्रो कालिम्पोङबाट पास्टर अनिलआलेज्यू, सिलगढीबाट अपोस्टल धुर्व शिष्यज्यू, म स्वयं आफै,
आदरणीय शिक्षकगणहरू विदेशबाट पनि,
अनि एलिसिबा सुब्बा
अनि सिलगढीबाट हाम्रो आदरणीय पास्टर पावल गुरुङज्यू पनि।
हामी भएर हामीले 9वटा वरदान सम्बन्धीमा 9 दिनको कम्प्लिट शिक्षा दिन हामी सफल भएको थियौँ। यो तालिम केन्द्रमा एउटा विषयमा, एउटा वरदानमा 8 घन्टा क्लास दिनेछ। त्यसको बादमा इम्पार्टेसनको सेवकाई हुन्छन् र विश्वमा नेपाली चर्चेसहरूमा यो सबैभन्दा पहिलो 9 दिनको तालिम 9वटा वरदान सम्बन्धीमा भन्नुमा अत्युक्ति नहोला। यो वर्ष एकदमै शक्तिशाली रूपमा तालिम भएको थियो र विश्वमा हजुरहरूले यो विशेष युट्युब हेर्दै गर्नुहुँदाखेरि यो तालिम केन्द्रको निम्ति हजुरले प्रार्थना गरिदिनु हुन म नम्र निवेदन गर्न चाहन्छु। यो 2026 को ब्याच 17 नोभेम्बरदेखि लिएर 28 नोभेम्बरसम्म हुनेछ। अनि यो पालि चाहिँ दाजुभाइहरूको अथवा पास्टर्स, जेन्ट्स पास्टर्सहरूको, एल्डरहरूको, चर्चको फ्रन्टलाइन लिडरका लागि हुनेछ। तपाईँहरू कहीँबाट पनि आउनु सक्नुहुन्छ। यो तालिममा 5000 भारू रेजिस्ट्रेसन अगाडि नै तिर्नुपर्ने हुन्छ र आफ्नो चर्चको पास्टर्सहरूको रिकमेन्डेसन लेटर चाहिन्छ यदि ले लिडरहरू हुनुहुन्छ भनेदेखिलाई। र म धन्यवाद दिन चाहन्छु तपाईँहरू जतिजनाले यो तालिम केन्द्रको लागि प्रार्थना गरिरहनु भएको छ, गरिदिनु भएको छ, कतिजनाले मुठी खोल्नु भएको छ र एकदम यो नौलो तालिम केन्द्र हो र यो तालिमलाई अझै शक्तिशाली रूपमा अगाडि बढाउने म स्वयंको हाम्रो टिमको योजना छ र यो तालिम केन्द्रको विभिन्न देशहरूमा संयोजकहरू छन् र म संयोजकहरूको नाम यहाँ लिइरहन चाहदिनँ, उहाँहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। र साथमा अब पल्लोपट्टिको नक्सा पनि हामी केही क्षणमा हेर्नेछौँ। त्यहाँ चाहिँ यो तालिम केन्द्रको विशेष क्लासरुम सानो भएको कारणले गर्दाखेरि चाहिँ सबैजना विद्यार्थीहरूको रिक्वेस्ट यो आयो कि क्लासरुम चाहिँ ठुलो बनाइदिनुहोस् र टेबल चौकी पनि दिनुहोस् भनिकन। र अहिले 21 जना स्टुडेन्टहरूको लागि क्लासरुम अलिक सानो भएको छ र अब पल्लोपट्टिको जो जमिन विगत वर्षमा यो उपलब्ध भएको छ त्यहाँ चाहिँ अहिले तत्काल क्लासरुम, ठुलो क्लासरुम अनि एउटा किचन र डाइनिङ रुम बन्ने गइराखेको छ र जसको निम्ति झन्डै 24 लाख रुपियाँको खाँचो पनि छ र हाम्रै चर्चको फाइनेन्स डाइरेक्टरज्यू एल्डर राजेनज्यूको नेतृत्वमा यो बनिराखेको छ। ठुलो विश्वासको साथमा हातमा 3 लाख रुपियाँ पैसा राखेर मैले सुरुवात गरेको छु। रेस्ट रुपियाँ पैसाहरू परमेश्वरले अगेन स्वर्गबाट बन्दोबस्त गरिदिनुहुन्छ भनेर म एकदम आशावादी छु। र यो भिडियो मार्फत फेरि पनि यो तालिम केन्द्रको लागि प्रार्थना गरिदिनु हुन, हजुरहरू जतिजना अगुवाजनले सुन्नुहुन्छ भने केही जिज्ञासा छ भने मसँग प्रश्न गर्न र स्कुलका प्रिन्सिपल महोदय अपोस्टल धुर्व शिष्यज्यू सरसँग पनि प्रश्न गर्न सक्नुहुन्छ। र तपाईँहरूको केही उत्कृष्ट सरसल्लाहहरू छ भने हजुरहरूले हामीलाई सरसल्लाह पनि दिन सक्नुहुन्छ। र यति भनिकन यो म सूचनालाई र प्रार्थनाको विशेष विषयलाई म अन्त गर्न गइराखेको छु। र फेरि पनि मैले भने बाइबलको 9वटा वरदान सम्बन्धीमा कम्प्लिट तालिम चाहिँ यो तालिम केन्द्रमा भइराखेको छ। र नेक्स्ट ब्याचको लागि पनि हजुरहरूले प्रार्थना गरिदिनु हुन म निवेदन गर्न चाहन्छु। नोभेम्बर 17 तारिकदेखि 28 नोभेम्बर 2026 मा यो तालिम फेरि पनि हुनेछ। धन्यवाद। जय मसीह। परमेश्वरले हजुर सबैजनालाई आशीर्वाद दियो।